यस ग्लेनबर्न भालुखोप समाज भवनमा तपाईहरुले हाम्रो निम्ति आफ्नो दरवाजा खोलिदिनु भयो, तपाईहरुलाई मुरी मुरी धन्यवाद दिँदै एक दुईवटा कुरा तपाईहरुको अगाडि राख्न चाहन्छु। प्रथम त आउनमा धेरै ढिलाइ भयो, तपाईहरुले मलाई क्षमा गर्नुहोस्, कारण योभन्दा अगाडि अन्य ठाउँमा एउटा मिटिङ थियो, त्यो जोरबङ्गलामा एउटा मिटिङ एटेन्ड गर्नु पर्थ्यो। आज माथि जाडो, धेरै जाडो छ, तपाईँहरूले यहाँको जाडोबाट थाहा पाउनुहुन्छ, कता कता हिउँ झर्दैछ। अब त्यहाँ 10 बजी बोलाउँदा त्यस्तो चिसोमा कहिले 10 बजी आइपुग्थ्यो मान्छे, त्यतै ढिलो भयो। आउँदा आउँदा यहाँ फेरि बाटोमा, तपाईँहरूको बाटोमा एक्सिडेन्ट भेटायौँ, त्यहाँ अलिक ढिलो भयो। यसरी ढिलो हुन पुग्यो। तपाईँहरूले आफ्नो बहुमूल्य समय दिएर पर्खिदिनु भयो, धन्यवाद छ। र आज साह्रै लामो बोल्दिनँ, स्वास्थ्य साह्रै ठिक छैन, म अलिक बिसन्चो छु, त्यस्तो अत्तालिनु पर्दैन, कोरोना त होइन, मेरो टन्सिल छ घाँटीमा, त्यो स्वर पनि त्यति राम्रो निक्लिएको छैन। ग्लेनबर्न आउँदा धेरै खुसी लाग्यो। यो ग्लेनबर्न यो शब्द जुन छ आजको दिनमा सायद विश्वमा बस्ने हाम्रो दाजुभाइहरूले चिनेको छ, धेरै कारणले चिनेको, आर्यनको कारणले त झन् विश्व प्रसिद्धै भयो। तर ग्लेनबर्न आउनु चाहिँ बर्खामा हो भने अबुई भन्नुपर्छ। मलाई अघिदेखि मेरो साथीहरूले फोन गरेर पुगिस् के, बाटोमा एक्सिडेन्ट भयो भन्दा त झन् चिउचिउ, पुगेर फोन गरेँ, कहिले पुग्छस् र ढुक्कै हुन्छ। अब यो अरे बाबा 2000 कहाँ पुगिसक्यो मान्छे, हामी त्यहीँ छौँ यार, it's too much. 14,000 crore पैसा आयो भन्दैछ दार्जिलिङमा विगतका दाजुहरूको शासनकालमा। त्यो 14,000 करोड चाहिँ अलिकति ग्लेनबर्नलाई पनि आइदिएको भए त राम्रै हुन्थ्यो। सायद ग्लेनबर्नको पनि भाग आएको होला त्यहाँ, तर ग्लेनबर्नको जनतालाई नपुगेर चाहिँ त्यहाँ दुई तिनजनाले मात्रै गोर्खाल्याण्ड पायो होला र आज ग्लेनबर्न आउँदाखेरि अबुई भन्नुपर्ने स्थिति छ। यो स्थिति ग्लेनबर्नको मात्र होइन, यो हरेक कमानको स्थिति यस्तो छ, हरेक बस्तीको स्थिति यस्तो छ। हरेक आन्दोलनमा तपाईँ र म निक्लिन्छौँ सडकमा, आन्दोलन पछाडि जब सम्झौता हुन्छ त्यति बेला तपाईँ र म चाहिँ घरमा छोडिन्छौँ। गाउँमा, प्रत्येक गाउँमा दुई तिनजनाले गोर्खाल्याण्ड पाउँछ र आज तपाईँ र म पछि मिटिङ पछि बात मार्यौँ भने यो ग्लेनबर्नमा पनि सायद दुई तिनजनाले त पक्कै गोर्खाल्याण्ड पाएको होला। र अब यो प्रथा हटिनुपर्छ। हरेक आन्दोलनमा तपाईँ र म निक्लिन्छौँ सडकमा, आन्दोलन पछाडि जब सम्झौता हुन्छ त्यति बेला तपाईँ र म चाहिँ घरमा छोडिन्छौँ। गाउँमा, प्रत्येक गाउँमा दुई तिनजनाले गोर्खाल्याण्ड पाउँछ र आज तपाईँ र म पछि मिटिङ पछि बात मार्यौँ भने यो ग्लेनबर्नमा पनि सायद दुई तिनजनाले त पक्कै गोर्खाल्याण्ड पाएको होला। र अब यो प्रथा हटिनुपर्छ। कति दिनसम्म हो, कति दिनसम्म? साधारण कुरा छ। यहाँ उद्घोषकज्यूले भन्नु हुँदै थियो हाम्रो पार्टी गठन गरेको कारण, पार्टीको झन्डा सन्डा यो सबै छ कुरा, तर साधारण कुरोमा मात्रै हामी राजनीतिमा निक्लेको हो, अझ एडवर्ड राजनीतिमा निक्लेको हो। कारण के हो भन्दा चाहिँ दुईटा साधारण कुरो छ। हाम्रो आमा बाबा, जो आमाहरू यहाँ बसिरहनु भएको छ वृद्ध अवस्थामा, बुढेसकालमा, आमा बुढेसकालकै मात्रै बिमार हुन्छ भन्नु छैन, हामी पनि बिमार हुन्छौँ। तर जब हाम्रो परिवारमा बिमार हुन्छ त्यति बेला बिमार हुँदा चाहिँ हामी बिमारीलाई स्याहार्नुपट्टि लागौँ न, हामी त पैसाको लागि अब्बुई भनेर डराउनुपर्छ छोरछोरी। यस्तो अवस्था अब नआओस् यहाँ। यसको निम्ति चाहिँ राजनीतिमा आएको। आज आमा बाबा बिमार हुँदाखेरि छोराछोरी आमा बाउपट्टि ध्यान केन्द्रित हुँदैन। बिमारी कसरी स्याहारौँ, मेरो आमाले के खान्छ, मेरो बाबालाई के खानु मन पर्यो, त्यतापट्टि ध्यान हुँदैन। छोराछोरीको ध्यान खाली हुन्छ, मेरो त्यो हस्पिटलको बिल तिर्नु चाहिँ कसलाई पैसा मागौँ, कसकोबाट ऋण काटौँ, यसमा हुन्छ। योबाट छुटकारा पाउनुपर्छ यार, भयो अब कति। अनि हामी चाहन्छौँ अबको दशकदेखि उता चाहिँ हाम्रो दाजुभाइहरू एटलिस्ट भाँडा मोल्नु चाहिँ बेङ्गलोर जानु नपरोस्, यति चाहिँ हामी भन्न चाहन्छौँ। ठुल्ठुलो काम गर्न जाओस्, दिल्ली जाओस्, कलकत्ता जाओस्, मुम्बई जाओस्, महानगरमा जाओस्, ठुल्ठुलो काम गरोस्, तर साधारणभन्दा साधारण काम त कमसे कम उसले आफ्नो गाउँमै इज्जतसँग पाउनु पर्यो नि। त्यति पनि गर्नु सक्दैन भने त भुत्रोको राजनीति के गरिबस्नु यार, 5-5 वर्षमा भोट हाल्नु के को लागि गर्नु?
यही सन्देश लिन चाहिँ हामी ग्लेनबर्नमा आएका छौँ। र हाम्रो पार्टीको कुरो छ, हाम्रो पार्टीको झन्डा, यो झन्डामा खुकुरी छ, निलो रङ छ, निलो रङले स्वतन्त्रता बुझाउँछ, निलो रङले डेडिकेसन बुझाउँछ, सेतो रङ छ, सेतो रङले स्वच्छता बुझाउँछ। तपाईँले जे मनपर्छ त्यो कोर्दा पनि हुन्छ सेतो रङमा। तब चाहिँ यो खुकुरीको पनि इज्जत हुन्छ, तब हाम्रो शिरको टोपीको पनि इज्जत हुन्छ। आज खुकुरी उतानो छ कि घोप्टो छ नहेर भाइ, खुकुरीको इज्जत भारतमा कति छ त्यो हेर। हामी त खुकुरीको इज्जत कायम गर्छौँ। यो स्वाभिमानसँग बाँच्न चाहन्छु, यो स्वाभिमानसँग बाँच्न चाहन्छु। र पक्का हाम्रो दाजुभाइहरूले, तपाईँहरूले, दिदीबहिनी, आमा बाउहरूले हामीलाई आशीर्वाद दिनुहुन्छ, हामी यसमा विश्वस्त छौँ। कारण तपाईँहरूको आशीर्वादले हामी सम्पूर्ण कुरो गर्न सक्छौँ। तपाईँहरूले एक मौका त दिनैपर्छ। यत्रो मौका अरूलाई दिनुभयो, एक मौका त तपाईँहरूले हामीलाई दिनैपर्छ। अझ एडवर्डले एक मौका पाउनै पर्छ, किनभने उसले आफ्नो गोजीबाट त्यति गर्न सक्यो भने उसलाई हामीले त्यो चौकीमा पुऱ्यायौँ भने अझ कति मात्रामा गर्न सक्छ। त्यसको निम्ति मात्र हाम्रो पार्टी र हाम्रो पार्टी खोलिएको हो, हाम्रो पार्टीको कार्यकर्ताहरू मिसिएको हो। र यो सन्देश चाहिँ तपाईँहरूले गाउँ गाउँ अझ फैलाएर अझ बृहत रूपमा हामीसँग समर्थन होइन, हामीसँग आफ्नो गाउँ बनाउनु सम्मिलित हुनुहोस् भन्ने आह्वान गर्दै आज तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।